विरुद्ध प्रतिक्रान्तिलाई परास्त गर्नका निमित्त जनआन्दोलनको बलमा, जनताको शक्तिको बलमा हामीले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र जनताको शक्ति, जनताको तागतको बलमा संविधानलाई लयमा फर्काएर यो देशलाई जनताले बनाएको संविधानद्वारा शासन गर्ने बाटोमा लैजाने प्रण हामीले केन्द्रीय कमिटिको 10औं बैठकबाट गरेका थियौं, त्यो फैसला गरेका थियौं। देशको कार्यान्वयनका निम्ति पहिलो शङ्खघोष, उद्घोष र यो प्रदर्शन अर्घाखाँचीले गरेको छ। म अर्घाखाँचीको पार्टीलाई धन्यवाद भन्न चाहन्छु। दाङमा जनसंगठन समन्वय संयन्त्रको तर्फबाट केही अघि एउटा जनप्रदर्शन गरिएको थियो। बंगाली जनतालाई, दाङका जनसंगठनमा आबद्ध कमरेडहरूलाई देशभरिबाट बधाई दिएको थियो। अहिले यो 77 जिल्लामा अर्घाखाँचीले आज पहिलो थालनी गरेको छ। म अर्घाखाँची जिल्ला कमिटिलाई विशेष धन्यवाद भन्न चाहन्छु। पार्टी केन्द्रीय कमिटिको तर्फबाट, हाम्रो सिंह नेतृत्वको तर्फबाट म हिजो मात्रै पनि केन्द्रीय कमिटिको बहस नोटको प्रतिवेदन अध्यक्षलाई बुझाउन उहाँको निवासमा पुगेको थिएँ र उहाँलाई त्यो प्रतिवेदन बुझाउने सिलसिलामा म अर्घाखाँची आउने भनेर भनेको थिएँ। उहाँले तपाईहरूलाई यो प्रदर्शनलाई, तपाईहरूको यो एकतालाई, तपाईहरूको यो ऊर्जा र जुझारुपनलाई उहाँले जतिखेर पनि मलाई भन्नुभएको थियो, अर्घाखाँचीका साथीहरूलाई सम्झेको भन्नुहोला, उहाँहरूलाई मेरो सन्देश पुर्याइदिनु होला भन्नुभएको थियो। म तपाईहरूलाई अध्यक्ष कमरेडले हिजो मात्रै पनि पठाउनु भएको सन्देश यो कार्यक्रममा राख्न चाहन्छु र म भन्न चाहन्छु, परिस्थिति केही बदलिएको छ, वातावरण केही अशान्त छ, अराजकता छ। कतिपय मान्छेहरूले आफ्ना सुदिन आए भन्ने खालका त्यस्ता बकवासहरू गरिरहेको पनि तपाईहरूले सुन्नुभएको छ। कमिलाको प्वाख आएको जस्तो गरेका छन् कतिपय मान्छेहरू, तपाईहरूले देखिरहनु भएको छ। म यो ठाउँबाट, शान्ति बगैँचाको यो छेउको यो ठाउँबाट भन्न चाहन्छु, म प्युठानबाट निर्वाचित सांसद
अर्को माइक्रोफोन देऊ।
म प्युठानबाट।